सर त्यति उयो चाहिँ भएको छैन त्यो उयो कि। अन्त अहिले एमआरआई गर्नु लगेको छ। अन्त अहिले सायद त्यो गरेर चाहिँ सायद के कति लागेको छ, के गर्नुपर्ने हो। उसको चाहिँ यहाँनिर चाहिँ अब त्यो फ्र्याक्चरै भएको रहेछ। हजुर, यहाँनिर फ्र्याक्चर भएको छ। अलरेडी चोट चाहिँ अब कति चाहिँ के छ त्यो चाहिँ अब एमआरआई गरेर मात्रै थाहा पाउँछ।
एमआरआईको लागि अहिले कि अहिले भर्खरै लगेर आएको। अन्त तपाईँले भन्नु मैले गाडीमै थिएँ दाजु।
अहिले ठिकै छ। एमआरआईको लागि लानुभएको छ। टाउकोतिर चाहिँ स्टिचेसहरू चाहिँ बाहिरबाट गरेको छ है। अनि सरहरूले चाहिँ अब लम्बरमा चाहिँ अलिकति फ्र्याक्चर छ भन्नुभएको छ, बट आफ्टर एमआरआई चाहिँ सबै क्लियर हुन्छ।
त्यो फ्र्याक्चर छ भन्दै नि।
हजुर, त्यही त, एमआरआई गरेर, हजुर, एमआरआई गरेर रिपोर्ट क्लियर, अझै क्लियर हुन्छ।
यहाँ चाहिँ एमआरआई मेसिन छैन।
अहिले हाम्रो अपग्रेड हुँदैछ, अपग्रेड हुँदैछ।
ल। हो, नमस्ते दाजु, म आएको थिएँ नि त, नानी एमआरआई गर्नु गएको रहेछ। मैले त्यो 50,000 रुपियाँ तपाईँबाट डिपोजिट गर्नु पर्छ भनेको, म डिपोजिट गरिदिइरहेको छु ल। अन्त डिपोजिट गरेर त के हुन्छ, बिल पछाडि हुन्छ नि। ल, भनेपछि मैले उयो ज्योतिको हातमा छोडिदिइरहेको छु ल। ल, तिमीहरूको टाइम छ होला त्यहाँ अलिक है अहिले। ल, म ज्योतिसँग कन्ट्याक्ट गर्दै गर्छु। मेरो खासमा भान्जीको त्यो बिहा छ त, त्यो यसको त्यहीँबाट निक्लेर आएको, म फेरि त्यहीँ फर्किँदैछु। ल, म बिचमा निस्किन्छु नि म। ल, ज्योतिले मलाई अपडेट गर्छ नि। अनि विक्रमसँग कनेक्ट छ ल।
बोलिदिनु।
अब ठिक हुन्छ।
बहुत महिना
हो।
अलिक भएको हुन्छ नि। अहिले अलिक उमेर हुँदै गयो, पेसमेकर लाउनु भयो, यहीँ लाउनु भयो नि।
उमेर हुँदै त्यस्तै हुन्छ।
1 महिना 8 दिन बाँकी नि।
अब ठिक हुन्छ, पेसमेकरले अझै 10 वर्ष तान्दैन।
10 वर्ष।
10 वर्ष आरामले तान्छ। यिनीहरूले स्याहार्नुपर्छ नि त अन्त, यत्रो जन्माएको कारण के हो, स्याहार्नुको लागि त होइन। तिम्रो कतिजना नानीहरू?
छोरी, छोरा चाहिँ मास्टर्स गरेर आयो यतै छ छोरा अहिले।
भाग्यमानी जो स्याहार्नु पाउँछ आमाहरूले, क्या राम्रो, आशीर्वाद लाग्छ। स्याहार्नु पऱ्यो नि अन्त, यिनीहरूको ड्युटी हो त्यो। आमा बाबाले स्याहार्नु, यिनीहरूको पनि टाइम आउँछ। अहिले तपाईँहरूलाई स्याहारेको छ भने फेरि यिनीहरू पनि स्याहार्नु पर्छ। तपाईँहरूले स्याहारेको यिनीहरू ठुलो भएको देख्छ, ठिकै हाल्छ। म मोटै हो। हुन्छ।